कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमपिता परमात्मामा सादर नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर नमन छ, प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु।
बार दिनु पर्यो त्यो बागज।
यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, आभार व्यक्त गर्दछु। सबैजनालाई स्वागत छ। श्रीमद्भागवत महापुराणको बुद्ध पूर्णिमाबाट प्रारम्भ भएको हिजो बुद्ध पूर्णिमामा एक वर्ष पुरा भएर पनि हामी अगाडि बढिसक्यौँ। आज केही श्लोक वाचनको दिन, विशेष रूपमा एउटा भाव स्वाध्याय गर्दा गर्दै के हुन्छ, स्वाध्याय गरेपछि के हुन्छ, कसरी हामीले स्वाध्याय गरौँ, भगवानको स्मरण गरौँ, परमात्माको स्मरण गरौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। त्यसपछि आफ्नो स्वाध्याय गरौँ।
भगवानको चर्चा गर्नु पनि धर्मको पालन गर्नु हो। यो त बिर्सनु भएको छैन नि। भगवानको चर्चा गर्नु, स्तुतिगान गर्नु, श्लोकहरूको उच्चारण गर्नु, एउटा श्रद्धाका साथमा, एउटा भक्तिका साथमा, सबै पुंसां परो धर्मो। परम धर्म के हो मानिसको? सबै पुंसां परो धर्मो यतो भक्ति रधोक्षजे। जसमा भगवानको भक्ति हुन्छ, गोविन्दको भक्ति हुन्छ, श्री हरिको भक्ति हुन्छ, त्यो नै सबभन्दा ठुलो धर्म हो। आफूले कुनै चाहना नराख्नुहोस्। अहैतुक्य प्रतिहता, निरन्तर एक नाश हुनुपर्दछ। स्वाध्याय गरेर भगवानलाई प्राप्त गर्ने उद्देश्य राख्नु पर्दछ। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति, ययात्मा सम्प्रसीदति, जसबाट यो आत्मभावको दर्शन भएर बडा प्रसन्न हुन्छ। अनि जब आत्मसाक्षात्कार हुन्छ, जब यसका माध्यमले आत्मसाक्षात्कार भयो, भगवानलाई केही न केही रूपमा, चाहे शास्त्रका रूपमा, अदृश्य चेतनाका रूपमा, दृश्य जगतका रूपमा, हामी जसरी पनि यदि चिन्तन गरिरहेका छौँ, केही न केही रूपमा हामीलाई अनुभूति भयो। कुरा बुझ्नुभयो? हृदयमा भगवानको चेतन तत्त्वको कुनै न कुनै रूपमा अनुभूति यदि भएको छ भने त्यसले के हुन्छ? के हुन्छ? पहिलो स्कन्धको दोस्रो अध्यायको 21वां श्लोक छ। कहाँ कहाँको? पहिलो स्कन्धको दोस्रो अध्यायको 21वां श्लोक। यसले बताउँछ के हुन्छ? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। के भन्छ यो श्लोकले? दृष्ट एव आत्मनि ईश्वरे। अरे आफूमा नै, आफ्ना हृदयमा नै ईश्वरको दर्शन भएपछि, आत्म साक्षात्कार भएपछि, आत्म साक्षात्कार भयो, ईश्वरको चिन्तन मनमा हुन थाल्यो, ईश्वरको दर्शन आफ्ना हृदयमा हुन थाल्यो। यो सब भएपछि के हुन्छ होला ल भन्नुहोस् त? भिद्यते हृदय ग्रन्थि, हृदयमा कहीँ गाँठो रहँदैन, हृदयका गाँठाहरू सब खुलेर जान्छन्। भिद्यते, टुटेर जान्छन्, गाँठागुठी केही रहँदैन। हृदयका गाँठा भन्नाले मनमा हुनेवाला शङ्का उपशङ्काहरू केही पनि रहँदैन। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः, सबै संशय, भ्रम, यो होला कि नहोला, यस्तो होला कि नहोला इत्यादि। छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि अनि जति पनि यो कर्म बन्धन रहेको छ, यो कर्म बन्धन पनि नष्ट भएर जान्छ। केले? हृदयमा ईश्वरको अनुभूति भएमा, हृदयमा ईश्वरको दर्शन भएमा। यो सब केले होला? भगवत भावले स्वाध्याय गर्दै जानुस्। आफ्ना हृदयमा हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस्, शास्त्रमा हेर्नुहोस्, भगवानको अनुभूति यो जगतमा गर्नु। सारा प्रकृति जड चेतन सबैमा भगवान विराजमान हुनुहुन्छ। यो संसारमा जे जति पदार्थहरू छन् सब भगवानद्वारा रचिएका हुन्। हामी तपाईँको रचना जति भएको छ यो सबै परमात्माद्वारा भएको हो, ईश्वरद्वारा भएको हो, परमेश्वरद्वारा भएको हो। हजुरलाई एक्लो बनाउनु भएको छ ईश्वरले। हजुर जस्तो कोही छैन, हजुर जस्तो सुन्दर अरू कोही छैन। परमात्माले एक पिस बनाउनु भएको छ, बस त्यो पिस हो हजुर। छ त हजुर जस्तो कोही अर्को? एक जस्तो कोही अर्को छ? त्यस्तै भनौँ भने म जस्तो को छ? म जस्तो म मात्रै छु। यो परमात्माको विशेष कृति हो। त हामी परमात्माको कृतिमा पनि परमात्माको भावको चिन्तन गर्न सक्छौँ। चिन्तन गर्नलाई हुन्छ, हृदयमा चिन्तन गर्नुहोस्। भगवानको अनुभूति भएपछि हृदयका गाँठागुठी सबै नष्ट हुन्छन्, संशयहरू मिटिएर जान्छ। अनि यो भवबन्धनमा पर्नेवाला यी कर्मका बन्धनहरू सबै नासिन्छन्। अनि मन कस्तो हुन्छ? मन शान्त हुन्छ। फेरि मनमा रिस आउँछ कि आउँदैन? मनमा रिस आउँदैन। किनकि जुन मनमा रिस आउँछ त्यो मनमा परमात्माको वास हुँदै हुँदैन। कुरा बुझियो? जो सदा प्रफुल्ल, सदा आफ्नो मस्तीमा जो रहन्छ त्यसैका हृदयमा भगवानको वास हुन्छ। त्यसैले एक काम त छोडिदिनुहोस्, रिसाउने बानी छोडिदिनुहोस्, क्रोध गर्ने बानी छोडिदिनुहोस्, परमात्माको वास हुन्छ। रिसाउने क्रोध गर्ने वाला बानीलाई त्याग गरिदियो। क्रोधले आफैलाई खान्छ। क्रोध गरेको बेलामा बुद्धिले काम गर्दैन। हामी प्रयास गरौँ, जुन परमात्माले हामीलाई यस्तो एउटा रूप दियो, यस्तो स्वरूप दियो, यस्तो शरीर दियो, उनै परमात्माको दर्शन हामीले गर्न सकौँ। दुईटा प्रकारले दर्शन, हृदयमा अनुभूतिका द्वारा वा बाहिरी पदार्थमा उनैको रूपको चिन्तन गरेर। अनि जस्तो भगवानको स्वरूपवाला हजुरले चिन्तन गर्नुहुने हो त्यस्तै बनेर आउनुहुन्छ। चाहे भन्नु शान्ताकारम भुजगशयनम, चाहे अर्कै रूपमा सच्चिदानन्द रूप आयो। जस्तो भाव गर्नुहुन्छ नि भगवान त्यही रूप बन्नुहुन्छ। जस्तो जस्तो प्राप्त गर्ने इच्छा व्यक्तिले गर्दछ त्यस्तो त्यस्तो प्राप्त गर्दछ। यही त शास्त्रले भन्छ। सबभन्दा ठुलो हामी हितका कुरा गरौँ। कसको? स्वहित कि परहित? अरे स्वहितका आफ्ना लागि त दुनियाँले गर्छ, परहितका कुरा गरौँ, संसारका लागि कुरा गरौँ, अर्काको कल्याण कसरी हुन सक्छ? आफ्ना लागि त प्रत्येक व्यक्ति बाँचेको छ। आफूले पढेर कक्षामा गएर मासिक तलब लिएर विद्यार्थीहरूलाई पढाउँछन्। त्यहाँ दान छैन, त्यहाँ त पारिश्रमिक हो, आफ्नो ड्युटी पुरा गर्न जान्छ। तर जो आफूले पढेर गुनेर संसारको हित होस्, अरूले पनि जानुन् भनेर निशुल्क रूपमा, निस्वार्थ रूपमा जो लागिरहेका हुन्छन्, उनीहरू विद्याको दान गर्छन्। त यो आफूसँग कुनै ज्ञान छ भने दान दिउँ। यो सब मार्ग के का हुन् भनेपछि यो मार्ग हुन् जहाँ हामी ईश्वरको चिन्तन गर्न सक्छौँ, ईश्वरको अनुभूति गर्न सक्छौँ। त हृदयमा ईश्वरको अनुभूति गराउनेवाला यो स्वाध्याय हो। यो जो स्वाध्याय हामीले गराइरहेका छौँ र आज जो विषय हो, एक वर्ष पनि पुरा भयो। एक वर्षमा धेरै कुराहरू यहाँले अध्ययन गरिसक्नु भएको छ। तेस्रो स्कन्धको 21वां अध्यायमा हामी पुगिसकेका छौँ र पहिले यो श्लोकको वाचन गर्छौँ है। यो श्लोकलाई वाचन गर्छौँ र कमला पाण्डेजीलाई आज मैले अनुरोध गरेँ, श्लोकको वाचन हजुरहरू पनि गरिराख्नु होला।
ओम प्रणाम गुरु।
पुस्तक निकाल्नुभयो कमलाजी?
हजुर हजुर निकाल्छु।
ल, शब्द कस्ता कस्ता छन् हेर्नुहोस् पहिले। भिद्यते, द्यते भन्नु होला है, ध्यते होइन। भिद्यते हृदय ग्रन्थिर ग्रन्थिस भन्नुहोस्।
भिद्यते हृदय ग्रन्थि,
भिद्यते हृदय ग्रन्थिर,
भिद्यते हृदय ग्रन्थि,
भिद्यते हृदय ग्रन्थिर
भिद्यते हृदय ग्रन्थि,
छिद्यन्ते छिद्यन्ते सर्व संशयाः,
छिद्यन्ते सर्वसंशयः,
छिद्यन्ते सर्व संशयाः,
छिद्यन्ते सर्वसंशयः,
छिद्यन्ते सर्व संशयाः।
छिद्यन्ते सर्वसंशयः।
क्षीयन्ते चास्य कर्माणि।
क्षीयन्ते चास्य कर्माणि,
अलिक क स वाला क्षी भन्नुहोस् है। क्षीयन्ते चास्य कर्माणि,
क्षीयन्ते चास्य कर्माणि,
क्षीयन्ते चास्य कर्माणि।
क्षीयन्ते चास्य कर्माणि।
दृष्ट एवात्मनीश्वरे,
दृष्ट एवात्मनीश्वरे,
दृष्ट एवात्मनीश्वरे।
दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः भन्नुहोस्।
भिद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशया,
भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः,
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः,
भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः,
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः,
भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः,
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः,
भिद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः।
क्षीयन्ते चास्य कर्माणि,
क्षीयन्ते चास्य कर्माणि।
क्षीयन्ते चास्य कर्माणि
क्षीयन्ते चास्य कर्माणि।
दृष्ट एवात्मनीश्वरे,
दृष्ट एवात्मनीश्वरे।
दृष्ट एवात्मनीश्वरे।
दृष्ट एवात्मनीश्वरे।
अब पुरा श्लोकलाई पढौँला है।
हजुर।
सुरुमा विद्यते छ, भिद्यन्ते छैन, किनकि हृदय ग्रन्थि एक वचन छ। ग्रन्थय भनेपछि त भिद्यन्ते हुन्थ्यो होला, तर एक वचन छ। छिद्यन्ते छ, छिद्यन्तेमा सर्वसंशयाः भनेर विसर्ग छ, बहुवचन छ। सर्वसंशयाः छिद्यन्ते, त्यसैले बहुवचन भयो। तल पनि कर्माणि क्षीयन्ते, त्यहाँ पनि बहुवचन छ, तर विद्यतेमा एक वचन छ। यो विचार गर्नु होला। भिद्यते हृदय ग्रन्थिस् छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे भन्नुहोस्।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः। क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
हुन्छ, अब यो श्लोकलाई वाचन गरौँला। एक एक गरेर वाचन गर्नुहोस्। जागेश्वरजी उच्चारण गर्नुहोस्। अब
ओम प्रणाम सबै उपस्थितलाई। भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्म कर्माणि दृष्ट एवात्मनीश्वरे।
पहिलेमा एक वचन छ भनेर बताएको थिएँ, विद्यते, यसलाई विचार गर्नुहोला।
ओम।
हात नउठाउनु होला। ल देवी दिदी हजुर भन्नुहोस् त।
ओम नमो नमः। साष्टाङ्ग प्रणाम गुरुदेव, सम्पूर्णलाई नमस्कार। भिद्यते हृदय संशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल नानी रामजीले उच्चारण गर्नुहोला।
गुरुदेवलाई प्रणाम, सबैलाई प्रणाम। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनि सुरे।
ल पुरुषोत्तमजी हजुरले पनि एकपटक उच्चारण गरिलिनुहोस्।
गुरुदेव नमो नमः।
नमो नमः।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम पौडेलजी पाउनुभयो? ल माइक खोल्नुहोस्।
गुरुदेव नमो नमः।
नमो नमः। ल उच्चारण गर्नु।
भिद्यते भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वना संशया क्षीयन्ते चास्य कर्माणि दिष्ट एवात्मनीश्वरे।
राम्रो छ। कलावती पौडेलजी हजुरले भन्नुहोला।
ओम प्रणाम गुरुदेव, ओम सम्पूर्णमा ओम। भिद्यते भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
इन्द्रलक्ष्मी भण्डारीजी हजुरले माइक खोल्नुहोला। कलावतीजीको राम्रो छ।
हजुर गुरु गुरुभ्यो नमो नमः, सर्वेभ्यो नमो नमः।
नमो नमः।
भिद्यते हृदये ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। तारा प्रसादजी हजुरले माइक खोल्नुहोला।
ओम हजुर, ओम प्रणाम।
ओमजी।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। भगवती अधिकारीजी हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा ओम प्रणाम।
यसपछि एउटा कुरा मैले निवेदन गरेँ, एकपटक हामीले उच्चारण गरेपछि आज हजुरहरूको शुभ भाव र सुझाव पनि लिनेछौँ। एक वर्ष पुरा भएको छ, अलिकति बचेको समयमा हजुरको शुभ भावको पनि मैले आशा गरेको छु। हजुरहरू तयार रहिदिनु होला है त। भगवतीजी,
ओम भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम।
रोदना पन्तजी हजुरको राम्रो छ, राम्रो उच्चारण गर्नुभएको छ। रोदना पन्तजीले उच्चारण गर्नुहोला। रोदनाजी पाइएन कि क्या हो? ल पाइएन, हजुर खोज्नु होला है। ल शारदाजी, शारदा माता
ओम नमन गुरुदेव।
पाउनुभयो?
पाएँ पाएँ।
ल त ल ल शारदा माताले पछि भन्नुहोला। ल भन्नुहोस् त,
म भनौँ हजुर।
ल भन्नुहोस् हजुरले।
भित्र
रोदनाजी पछि भन्नुहोला, माताजीलाई भन्न दिनुहोस्।
ओम प्रणाम हजुर, प्रणाम।
प्रणाम
दिए पनि हुन्छ, म पछि भनौँ। हुन्छ गुरुदेव।
भन्नुहोस् माताजी।
ओम हजुर ओम। भिद्यते भिद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशयाः क्षीयते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम।
राम्रो छ। छिद्यन्ते क्षीयन्ते यसमा हेर्नु होला है माताजी। ल रोदनाजी भन्नुहोस्।
ओम नमन गुरुदेव। भिद्यते हृदय ग्रन्थि छदते सर्वसंशयः।
छिद्यन्ते छ च छ छिद्यन्ते।
छदन्ते।
ल हजुर अभ्यास गरिराख्नुहोस्, यसपछि मैले दोबारा आउला। लोकरामजी हजुरले उच्चारण गर्नुहोला, सुनिराख्नुहोस् है अरूको रोदनाजीले।
प्रणाम प्रणाम गुरुदेव।
प्रणामजी।
विद्यन्ते हृदय ग्रन्थि
विद्यते भिद्यते द्यन्ते होइन।
विद्यते सरी विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
पर्जनाजी पनि हुनुहुन्छ।
हजुर, प्रणाम गुरुदेव।
प्रणामजी।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल राम्रो छ। कहीँ बाहिर निस्कनु छ हजुरहरूलाई?
होइन, म चाहिँ जान लाग्यो, त्यहाँ दाँतको डक्टरको एपोइन्टमेन्ट छ अनि हतार।
मलाई त्यही लाग्यो, मेरो मनले त्यही भन्यो, कहीँ बाहिर निस्कन लाग्नु भएको छ भन्ने भयो है। ल हुन्छ, शुभ यात्रा। ल प्रविताजी हजुरले, यसपछि सुशीलाजी, फेरि मन्जुजीले भन्नुहुन्छ, फेरि निराजीले भन्नुहुन्छ।
ओम गुरुदेव। ओम ओम गुरुदेव।
प्रविताजी।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो भएको छ। अभ्यास सुनिराख्नुहोस्, अभ्यास अझ गर्दै रहनुहोस्, प्रत्येकले पढेका बेलामा पढ्नुहोस् के है, राम्रो छ। ल सुशीला माता हजुरको पालो आयो।
गुरुदेव।
प्रणामजी।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। मन्जुजीलाई अब मैले अनुरोध गर्छु। मन्जुजी।
हजुर गुरु हजुर। ल हजुर, म पनि भन्छु, मेरो आवाज पनि यहाँ छ होला, सुनिया छ गुरु आवाज?
सुनिएको छ, सुनिएको छ, भन्नुहोस्।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल राम्रो उच्चारण छ। निराजी हजुरले, निराजी। यसपछि बालकृष्ण दादा, भीम भण्डारीजी, कल्याणीजी, देवकुमारीजी है।
प्रणाम।
नमो नमः गुरुदेव।
नमो नमः।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ निराजीको। बालकृष्ण दादा हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव।
प्रणाम।
भिद्यते हृदये ग्रन्थिस् छिदन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। प्रणाम।
छिद्यन्ते द्यन्तेमा अलिकति रोकिनु भएको छ, त्यसलाई हेर्नुहोला, बाँकी सब ठिक छ। भीम भण्डारीजी हजुरले उच्चारण गर्नुहोला।
ओम प्रणाम।
प्रणामजी।
भिद्यते हृदय ग्रन्थिश्च छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दिष्ट एवात्मनीश्वरे।
त्यही छिद्यन्ते यसमा अलिकति रोकिनु हो, बाँकी ठिक छ है, त्यसलाई सुधार्नु होला। कल्याणीजी हजुरको पालो।
ओम नमो नमः गुरुदेव। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे हो।
राम्रो छ। देवकुमारीजी, पार्वतीजी यसपछि भन्नुहुन्छ। देवकुमारीजी हजुरले उच्चारण गर्नुहोला।
ओम गुरु प्रणाम। ओम गुरु सम्पूर्ण प्रणाम गर्दै भन्छ।
प्रणामजी।
ओम भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
अब ठिक छ, अहिले ठिक आयो। ल, पार्वती गेवालीजीलाई अनुरोध गरेँ।
ओम गुरुदेव नमो नमः। सम्पूर्णलाई नमन। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
अब गायत्री सापकोटाजी पनि सायद कहीँ जान हतार छ कि के छ कि, आफ्नो श्लोक उच्चारण गरिहाल्नुहोस्।
ओम गुरुदेव प्रणाम नमः। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल, राम्रो छ। धनसिंह बडालजी हुनुहुन्छ, माइक खोल्नु होला।
प्रणाम। ओम।
प्रणामजी।
ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो भएको छ। अब मैले नर्मदा सिगदेलजीलाई अनुरोध गरेँ, रामप्रसाद वस्तीजी, शोभा कोइरालाजी, मधुसूदनजी, कल्पना आचार्यजी क्रमशः उच्चारण गर्नुहुन्छ। नर्मदाजी
नमो नमः गुरुदेव, सम्पूर्णमा प्रणाम। भिद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
हुनुहुन्न? आवाज कम सुनियो, ठिकै छ, तर पनि रामप्रसाद वस्तीजी।
हजुर, नमो नमः गुरुजी।
नमो नमः।
भिद्यते भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। कमलाजीको भइसक्यो। शोभाजी हजुरको पालो।
प्रणाम गुरुदेव।
प्रणामजी।
ओम भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयः क्षीयन्ते तस्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
मधुसूदनजी माइक खोल्नुहुन्छ?
प्रणाम गुरुजी।
प्रणामजी।
भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। कल्पना आचार्यजी, अब कल्पनाहरूको पालो लाग्यो है। कल्पनाजी माइक खोल्नुहोस्।
ओम गुरुदेव नमो नमः, सम्पूर्णमा प्रणाम। विद्यते हृदय ग्रन्थि क्षीयन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
अलिकति अभ्यास गर्नु पर्ला है।
ओम।
भिद्यते हृदय ग्रन्थिस् छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। अलिकति सावधानीपूर्वक उच्चारण गर्नुहोला। कल्पना शर्माजी, हजुरले उच्चारण गर्नुहोस् त, माइक खोल्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
भिद्यते हृदये ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। नमो नमः।
राम्रो छ। गङ्गाजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि शान्तिदीको, यो सबै बहिनीहरूको पालो सँगै आयो कि क्या? यो सँगै फोटो रहेछ है। ल राम्रो।
नमन प्रणाम गुरुदेव।
मधुरमजी, विष्णु कुमारीजी, कविताजी, कमलाजी, रजिताजी, छायाजी क्रमशः है उच्चारण गर्नुहोला।
नमन प्रणाम गुरुदेव सबैमा।
प्रणामजी।
भिद्यते हृदय ग्रन्थिश् छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम।
सुन्दर छ, राम्रो छ। शान्ति दिदी, हजुरले माइक खोल्नुहोला।
हरिशरणम गुरुदेव सबैलाई।
हरिशरणम।
भिद्यते हृदय ग्रन्थि संच्छिद्यन्ते सर्व संशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। हरिशरणम।
राम्रो भएको छ। मधुसूदन सर, मधुसूदन मधुरम सर, मधुरम सर हजुरले माइक खोल्नुहोला।
ओम गुरु।
ओमजी।
भिद्यते हृदयग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। विष्णु कुमारी कार्कीजी।
नमो नमः गुरुदेव।
नमो नमः।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
कविताजी।
ओम नमो नमः गुरुदेव।
नमो नमः।
ओम। भिद्यते हृदय ग्रन्थिश् छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम।
राम्रो छ। कमला अर्ज्यालजी।
नमो नमः गुरुदेव।
नमो नमः।
ओम। भिद्यते हृदये ग्रन्थि क्षीयन्ते सर्वसंशया क्षीयन्ते चास्म कर्माणि दृष्ट एवात्मनीश्वरे।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्व संशया, त्यसपछि क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात् मनीश्वरे है।
क्षीयन्ते मनीश्वरे। हस्।
अब रजिताजी।
हरिओम गुरुदेव लगायत।
हरिओम।
भिद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो गाउनुभएको छ, राम्रो छ। कलावती पौडेलजी, त्यसपछि छायाजीले है।
हजुर गुरुदेव, म फेरि वाचन गरौँ।
कलावतीजीले गाउनुहोस् ल।
हस्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
धन्यवाद। छायाजीले उच्चारण गर्नुहोला। यसपछि हजुरहरूले कसैको केही यो श्लोक भन्न बाँकी छ भने ह्यान्ड रेज गर्नुहोला, नभए हजुरहरूले आफ्नो जो शुभ भाव हजुरले दिनु छ यसका लागि पनि ह्यान्ड रेज गर्दै गर्नुहोला। हुन्छ छायाजी,
ओम नमो नमः गुरुदेव। विद्यते हृदय ग्रन्थिः छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
राम्रो छ। ल हजुरले अब गङ्गा खनालजी आउनुभयो। ल गङ्गाजी, हजुरले पनि उच्चारण गर्नुहोला या आफ्नो शुभ भाव छ भने शुभ भाव दिनुहोला। माइक खुलेन,
नमो नमः गुरुदेव, नमो नमः गुरुदेव। सम्पूर्ण उपस्थितलाई ओमको नमन।
खुल्यो खुल्यो।
म 21 नम्बर श्लोक वाचन गर्न गइरहेको छु। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम नमो नमः गुरुदेव।
नमो नमः। कर्मको गति, परमात्माको गति, परमेश्वरको प्रारब्ध कसैलाई थाहा हुँदैन। यो जो श्लोक हामीले पढ्यौँ 21औं अध्यायमा तेस्रो स्कन्धमा, यही आवृत्ति गर्नुहोला भनेर मैले मेसेज छोडौँला। अनि आज चाहिँ मेरो जरुरी काम थियो बिहानी पख, यही हिजो रातिसम्म यही प्रोग्राम थियो, आज मेरो उपस्थित नहुनेवाला, तर मेरो त अब आउनै पर्ने रहेछ है। त प्रारब्धका सामान्य कसैको केही बस चल्दैन, हामीले चाहेर केही हुँदैन। मैले आज नआउने मनसाय बनाएको थिएँ आज यस स्वाध्यायमा, तर पनि म यहाँ छु त म धन्य धन्य हुन्छु। म कमसेकम मलाई स्वाध्याय छोड्न दिएन यो दिन पनि, भगवानप्रति नमन छ। हुन्छ, अब आफ्नो शुभभाव हजुरहरू जसले राख्न चाहनुहुन्छ ह्यान्ड रेज गर्दै जानुहोला। हामी 9:15 बजेसम्मको समय छ, आफ्नो समय कम दिनुहोला। हजुरहरू अधिकतम सङ्ख्यामा आफ्नो भाव राख्नुहोला। रोदनाजी हजुरको पालो,
नमो नमः गुरुदेव।
अलि जोडले उच्चारण गर्नुहोला है। मेरो यहाँ माइक आज कम छ।
भिद्यते हृदयग्रन्थि छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे।
ल हुन्छ, राम पौडेलजी हजुरको पालो हो।
नमो नमो गुरुदेव।
नमो नमः।
म शुभ भाव राख्न चाहे।
हुन्छ, अब शुभ भाव हजुर। ल
धेरै शब्द छैनन् मसित, यहाँ लेखेको भेटेँ, त्यही मलाई त्यही मन लाग्यो त्यही भन्दैछु।
हजुर,
विशाल विश्वस्य विधान बीजं परम वरेण्यं विधि विष्णु सर्वे वसुन्धरा वारी विमान भन्ने वायु स्वरूपम प्रणमं विवन्दे। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, यस्ता ब्रह्म खण्डमूर्ति गुरुमा हाम्रो नमस्कार छ।
धन्यवाद हजुरलाई, प्रणाम। भगवती अधिकारीजी हजुरलाई मैले निम्त्याएँ, हजुरले आफ्नो भाव राख्नुहोला।
नमो नमो गुरुदेव, प्रणाम सम्पूर्णमा। गुरुले कर्मको गति त भन्नुभयो, त्यो कर्मैको गति हुँदो रहेछ। हिजो त म पूर्णिमा कुलदेवता पूजा थियो, जोडिन पनि सकिनँ। कुलदेवता पूजामा जाँदा म पनि यो कार्यक्रममा धेरै पछि जोडिएँ। अब यो भाग्यले नदिँदै हुँदो रहेछ। गुरुजीलाई धेरै धेरै प्रणाम। अब यस्तो अहो भाग्य, हाम्रो पनि भाग्य र गुरुको पनि प्रबल इच्छाको कारणले हामीले घरमा बसी बसिकन यस्ता अक्षर अक्षरको शुभ भाव अर्थ एकदम सुन्ने मौका पायौँ। गुरु हजुरलाई लाखौँ प्रणाम। र म के भन्न सक्दछु र हामी जस्ता अनपढले पनि यसरी यो अवस्थामा यो उमेरमा आएर अलि पहिल्यै मन लाग्दिया भए, यस्तो मन लाग्दिया भए अझ हुन्थ्यो भन्ने मेरो धेरै इच्छा हो। गुरु हजुरको धेरै ठुलो एकदम महान ऊ हो गुरु। त्यसमा यत्रो ग्रन्थलाई म अवश्य गर्दछु भन्ने र हाम्रो पनि भाग्य हो गुरु। म यही नै भन्न चाहन्छु। नमो नमः। हामी सधैँ यस्तै पाइरहँ यही मौका गुरुलाई। गुरुको धेरै धेरै धन्यवाद गुरुलाई।
हुन्छ, धन्यवाद दिदी। शारदा माताले के भन्न खोज्नु भएको छ, म उहाँलाई निम्त्याएँ।
ओम हजुर ओम। मैले अघि भनेको अलि मिलेन जस्तो लाग्यो, अनि फेरि भन्छु भनेर बोले।
हजुर भन्नुहोस् माताजी।
भिद्यते हृदय ग्रन्थि छिन्दन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। ओम हजुर,
अब राम्रो छ, अलिकति छिद्यन्तेमा हेर्नु होला, बाँकी ठिक छ है। छिद्यन्ते
हस् हजुर।
हुन्छ। अरू कसैले केही शुभ भाव, केही कुरा हजुरहरूमध्ये कसैले राख्न चाहनुहुन्छ भने उहाँले राख्न सक्नुहुन्छ। अब आज स्वाध्याय अगाडि बढ्दैन, हजुरले आफ्नो भाव राख्नुहोला। कलावती दिदी, हजुरले आफ्नो शुभ भावका लागि आफ्नो माइक खोल्नुहोला।
ओम प्रणाम गुरुदेव, सम्पूर्णमा प्रणाम। भाग्यले मात्र पाइन्छ महात्मा मुनि सङ्गत, जुरायो दैवले यस्तै कृतज्ञ छु म निश्चित। कहाँबाट सवारी हो जान्न चाहन्छु म, गुरुबाट मिलोस् वाणी ज्ञानीको पिपासु छु म। बुद्ध जयन्तीको यो पुनित अवसर एक वर्ष पुगेको हाम्रो श्रीमद्भागवत महापुराणको एक वर्ष हिजो मात्र पुरा भएको छ। यो पुनित अवसरमा अति आदरणीय गुरुदेव देवको शुद्ध बुद्ध र पवित्र वाणी हजुरले चरैवेती चरैवेती भएको छ। हामीले कति लिन सक्यौँ, तर जे जान्यौँ बहुतै जान्यौँ। गुरुदेवमा प्रणाम, नमन, आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरुदेव ओम प्रणाम।
धेरै धेरै धन्यवाद। कविता पनि, श्लोक पनि, भाव पनि सबैका लागि कलावती दिदीमा धेरै धेरै धन्यवाद। इन्द्रा लक्ष्मी भण्डारीजी हुनुहुन्छ, मैले उहाँलाई निम्त्याएँ।
हजुर गुरुवे नमो नमः।
नमो
देव नमो नमः। हामी श्रीमद्भागवत घर घरमा लगाएको प्रथम वार्षिकीको धेरै धेरै गुरुजी लगायत हामी सबै उपस्थित भएर लाभ लिने उठाउने जति सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। गुरुजीको सदा सर्वदा मन कतै नगडबडाइकन हामीलाई पूर्ण गर्नुहुनेछ भन्ने आशा पनि राख्न चाहन्छु। हामीले प्रथम वार्षिकी हिजो त्यस्तै अब कुल पूजामा हुने भएर दीप प्रज्वलित गरेर मनाउन सकिएन। यसमा अब हामी पनि अलिकति अभागी भइयो। त्यसपछि प्रथम वार्षिकीको लाखौँ लाख शुभकामना भन्दै गुरुजीलाई कहिल्यै स्वास्थ्यमा गडबडी नआओस्, कहिल्यै मन तलमाथि नहोस्, यसमा सधैँ निरन्तर लाउन तत्परता रहोस् भन्दै सबै उपस्थित हुनेहरू पनि सबै सबै एकदमै श्रद्धा भक्तिका साथ उपस्थित भएर यसलाई कार्यक्रम गुरुजीलाई हौसला बढाउने छौँ हामी सबै मिलेर भन्दै प्रथम वार्षिकीको धेरै धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु गुरुजी। ओम, यति हो मैले भन्ने गुरु।
धन्यवाद। हौसला पनि चाहिन्छ कहिलेकाहीँ, मन डगमग हुन्छ हैन, मन डगमग हुन्छ, यो जीवन न हो, उथल पुथल हुन्छ। कहिले यो ठिक छ कि छैन, ठिक गरे कि गरिन भन्ने पनि त भाव आउँछ नि त, हैन?
हजुर हजुर, ठिक, एकदमै ठिक। कहिले पनि बेठिक भएको छैन अहिलेसम्म, अहिलेसम्म बेठिक भएको छैन, सधैँ ठिक छ।
हो, त्यही त। यस बेला ठिकै छ भन्नेवाला कुरा थपिदिनेवाला पनि त चाहिन्छ नि, राम्रो कुरालाई सहयोग गरिदिनेवाला मान्छेको पनि आवश्यकता हुन्छ। धेरै धेरै धन्यवाद हजुरहरूको माया, प्रेम, श्रद्धा, विश्वास छ। रोदनाजीको फेरि शुभ भाव हो कि के आफ्नो कुराका लागि?
गुरुदेव, आज हिजो चाहिँ हाम्रो यो भागवत महापुराणको वार्षिकी पर्नु गएको थियो, तर बुद्ध पूर्णिमाले गर्दा हामीहरू यहाँबाट र्याली थियो योगाबाट, त्यही भएर म अनुपस्थिति भएँ। त्यसैको लागि गुरुलाई निवेदन गर्न चाहेको। साथै यसरी एक वर्षसम्म अनवरत रूपमा गुरुले हामीलाई चाहिँ स्वाध्याय पाठ गराएर हामीमा चाहिँ धेरै धेरै कृतज्ञता व्यक्त गर्नुभएको छ। हामी यसरी राम्ररी पढ्न बोल्न पनि त्यसको चाहिँ उच्चारण गर्न अलि सक्ने थिएनौँ, अझै पनि सकेका छैनौँ। एक एक अक्षर घोटाएर हामीलाई चाहिँ सकेसम्म सबै चाहिँ यसमा शुद्ध वचन गर्न सकुन्, शुद्ध बोलेर यसको उच्चारण गर्न सक्नुहोस् भनेर यो अथक प्रयास गर्नुभएको छ। यसको लागि गुरुप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो चाहिँ अझ अगाडि बढ्दै जाओस्, गुरुको कृपा सधैँ बर्सिरहोस्, गुरु सधैँ यस्तै भएको देख्न पाऊँ, हामीले यसरी अगाडि बढ्न सकियोस्, हामीलाई पनि यसमा सद्बुद्धि मन जागोस् भन्ने भावनासहित शुभकामना व्यक्त गर्न चाहन्छु। ओम नमन गुरुदेव।
धन्यवाद। हाम्रो यो एक सप्ताहको एक दिन मात्रै होइन नि त शुद्धिकरण। शुद्धिकरण त हामीले दैनिक गर्छौँ, हैन? अब हामीले ग्रुपमा आफ्ना श्लोकहरू उच्चारण गर्ने, त्यहाँ शुद्धाशुद्धि गर्ने, हैन? यो शुद्धिकरण पुरा भागवतको। अब अहिले हामीले प्रतिपदा र अष्टमीका दिनमा कक्षा अगाडि नबढाउने भएर हो। अब जस्तै रामचरित मानस मेरो चलिरहन्छ, त्यहाँ त अष्टमी प्रतिपदा केही हुँदैन, त्यहाँ दैनिक चलिरहन्छ, हजुरले सुन्नु भएको छ। अब योमा हामीले अष्टमी प्रतिपदाको दिनमा स्वाध्याय अगाडि नबढाउने हिसाबले हो। बाँकी त शुद्धाशुद्धि प्रत्येक दिन हामीले ग्रुपमा उच्चारण गरेर बोल्ने, त्यहाँ शुद्धाशुद्धि गर्ने। प्रत्येक अब 7 दिनका 7 जना उहाँ दिदी बहिनी दाजुभाइहरूलाई जिम्मा दिएका छौँ। उहाँले हजुरका लागि यति खटिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मैले यहाँ दिन चाहन्छु। र त्यहाँ पनि आफ्नो प्रत्येक दिन शुद्धाशुद्धि गर्नुहोला भन्ने मैले हजुरहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। पार्वती गेवालीजी ह्यान्ड रेज गर्नुभएको छ, आफ्नो भाव राख्नुहोला पार्वतीजी।
ओम गुरुदेव प्रणाम।
प्रणामजी।
गत वर्ष 81 सालको पूर्णिमादेखि सुरु भएको यो श्रीमद्भागवत महापुराण हिजो बुद्ध पूर्णिमाको दिन हाम्रो एक वर्ष पुगेको छ। गुरुले यसरी निरन्तरता दिनुभएको छ। गुरुलाई हार्दिक आभार व्यक्त कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले पनि निरन्तरता दिएका छौँ, गुरुले पनि निरन्तरता दिनुभएको छ। यो निरन्तरता रहिरहोस् र यो भागवत सधैँ हामीमा निखरता आओस्, यो शुद्ध शुद्धिको निखरता आओस् भन्ने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। ओम गुरुदेव प्रणाम।
एउटा कुरा मैले भन्न चाहे, यो वर्षभरि या मैले भनेको छैन, यहाँ हाम्रो धनसिंह बडालजी हुनुहुन्छ, अनि अरू अरू पनि जो मेरो स्वाध्यायमा जोडिनु भएको छ उहाँहरू हुनुहुन्छ। यो यस्तो एउटा जसरी हामीले क्रिया आदि गर्छौँ नि, त्यसमा यति एक जिम्मेवारीका साथमा बारिनुपर्छ, त्यस्तै एउटा तप हो कि यो नियमित रूपमा स्वाध्याय गर्नु भनेको पनि। अझ म बिहान अब हजुरहरूलाई थाहा छ, कसैको घरमा कुनै हवन भयो, पूजा भयो, एकछिन आइदिनुस् भन्ने अवस्थामा पनि म जान पाउँदिनँ। किन जान पाउँदिनँ भनेपछि ठिक्क बिहान बोलाउने बेलामा त यो 8 बजे त भागवत स्वाध्याय गर्नु परेन। अच्छा, त्यहाँ जान मिल्दैन, यहाँ बसेर भागवतको स्वाध्याय गर्छौँ। अझ दिनमा कसैले बोलाउँथे, दिनमा जान पाउँदिनँ, किनकि प्रत्यक्षमा 11 वर्षदेखि 12 अब प्रारम्भ हुन्छ, 11 वर्षदेखि प्रत्यक्षमा 4 बजेतिर हामीले सधैँ स्वाध्याय गरेका छौँ, भौतिक रूपमा उपस्थित भएर, त्यसो पनि जान पाउँदैन। त यो कति कठोर एक तप जस्तो मलाई लाग्छ कि साधारण यो सोच्नमा त रमाइलो जस्तो लाग्छ, ए के छ र प्रवचन दिन भएको छ भने, तर यसका पछि यसैका लागि समर्पित भएर लागेकोमा हजुरहरू सबैलाई यो एक वर्ष पुरा यहाँ भयो, यसमा मैले सबैलाई अनुरोध गर्न चाहे, बडा प्रसन्नताका साथमा यो ज्ञानलाई श्रवण गर्नुहोस्, स्वाध्याय गर्नुहोस्। खुब मस्तीका साथमा यदि हजुरहरूले स्वाध्याय गर्नुभयो, धेरैभन्दा धेरै सङ्ख्यामा यहाँ उपस्थित भएर यसलाई नित्य श्रवण गर्नुभयो भने योभन्दा ज्यादा अरू के चाहियो र? ठुलो प्रसन्नताको कुरा यही हुन्छ। मैले कविताजीलाई आफ्नो भाव व्यक्त गर्न मैले अनुरोध गरेँ।
ओम नमो नमः गुरुदेव। अब हामीले बोल्ने शब्द नै छैन, हाम्रो यो कल्पना बाहिरको कुरा, गुरुदेवको तप, परमात्माको कृपा, गुरु कृपा, गुरुको आशीर्वादले हामीले यो पाएका छौँ। र हामीलाई यो सधैँ गुरुदेवको सुस्वास्थ्य दीर्घ जीवन यो सदैव यो चलिरहोस्। गुरुदेवलाई परमात्माको कृपा सदैव भइरहोस्, हामीले यो पाइरहौँ। सधैँ भागवतमय भएको छ हाम्रो घर, यज्ञमय भएको अनुभूति हामीले गरेका छौँ। त्यसैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु गुरुदेव। ओम।
धेरै धेरै धन्यवाद। हजुरहरूको शुभकामनाका कारणले त हामी यति यहाँसम्म आइपुगेका छौँ। एक वर्ष निरन्तर रूपमा चलाउन सक्यौँ, यो अवस्थामा पुग्न सक्यौँ। अब हामीले पनि यो निरन्तर यो समयमा यस्तो भागवत चल्छ है, उथल पुथल यहाँबाट उहाँ, उहाँबाट यहाँ जाँदा जाँदै हामीले 8:15 बजेको यो समय पायौँ। सुरुमा त धेरै घुम्यौँ हामी, धेरै घुमेर भए पनि यो समय हामीले प्राप्त गऱ्यौँ। अब जे जस्तो प्राप्त गरे पनि यसमा आफ्नो जो एक सेवा, एक परमात्माको कृपा, यो परमात्माका द्वारा प्रेरित भएर यस्तो एउटा यो पढाउन भागवत यसरी पनि भन्ने। अब यति यति आजको समय भएको छ। रामप्रसाद बस्तीजी आउनु भएको छ। आजका लागि उहाँले शुभभाव व्यक्त गर्दै हामी फेरि विराममा जानेछौँ। हजुर
हस् गुरुदेव, ओम हजुर।
ओमजी,
अब यो हामीले भागवत सुरु गरेको नि एक वर्ष पुगेको त पत्तै भएछ गुरुदेव, यति छिटो गएछ यो वर्ष जस्तो लाग्न थाल्यो मलाई त। हामी त
अब महिना मानौ त एकै महिना भयो भने।
भर्खरै भर्खर जोडिए जस्तो लाग्छ, तैपनि एक वर्ष पुगिसकेको छ यो भागवतमा छिरेको। वास्तवमा यति गहिरिएर चाहिँ हामीले अब यो सप्ताहमा लगाए पनि उही कथा मात्रै कहिले कहिले बिच बिचमा आउने, अनि हामीले त यस्तो चाहिँ नि लाइन लाइनको कहिले कहिले सुन्न पाउने र यो हाम्रो भाग्य कहिले पनि थिएन त्यति बेला। अब अहिले जब गुरुदेवले यो लिएर आएर स्मरण सुरुवात गराइदिनु भयो, यो त हामी जति पनि अहिले जोडिएका छौँ 50-60 जना, अब एउटा प्रत्यक्ष रूपमा यहाँ जोडिने अनलाइनबाट, अब यो चाहिँ यो पूर्वजन्ममा गरेको वास्तवमा चाहिँ यो क्रियाले कर्मले नै हो जस्तो लाग्छ, नत्र सेतीमेतीले हामी जोडिन अहिले चाहिँ किन सकिएन थिएन, योभन्दा अगाडि सकिएकै थिएन। गुरुदेवको यो आशीर्वाद हामीले चाहिँ सदैव हामीले पाइरहेछौँ। यो सकेसम्म छोड्न पर्यो भने कहिले कतै मिटिङ फिटिङ पर्दाखेरिमा जानु पर्यो भने एकदम दुःख लाग्छ कि यो ओहो ल आज भागवत छुट्यो, अस्ति धादिङमा 3-4 दिनको क्लास लिन पुगेँ, अनि त्यहाँ पुग्दाखेरिमा अब यो छुट्यो, बर्बाद भयो, अब के गर्ने भन्दा भन्दै तैपनि अब आएर फेरि पनि एउटा संस्कृत उच्चारण नगरेर नेपालीहरू पनि त्यहाँबाट चाहिँ पढ्ने चाहिँ पढियो। अब भनेपछि यस्तो महिमा चाहिँ नि यति धेरै बस्न गयो कि अब एउटा सारा संसार यहीँभित्र रहेछ, हामीले ज्ञान यहीँभित्र रहेछ, हामीले वास्तवमा बुझेकै रहन्छौँ। यो हामी अलिकति ढिलो ढिलो जोडिन पुगेछौँ, यो समय आउनु पर्दो रहेछ। जे भने नि गुरुदेवले यो बाटो खुलाइदिनु भएको छ। गुरुको ऋण त हामीले कहिले तिर्न सकिन्न, कहिले तिर्न सकिन्न, सकिँदै सकिन्न। तैपनि गुरु कृपा भइरहेको होस्, यही चाहन्छु म। हस् गुरुदेव, जय होस्।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरूको माया प्रेम विश्वास सब बनिरहोस् अनि यसै सदाशयताका साथमा हामी अगाडि बढिरहनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको दिन शुभ रहोस्। यहाँको रुचि अध्यात्मप्रति जागृत हुँदै जाओस्। बडा मजाका साथमा भगवानको आराधना गर्दै स्मरण गर्दै हजुरको यो दिन बितोस्। शुभ दिन। हरि ओम तत्सत।